फेरि सिकिस्तै हुन्छ यो त, ग्यास्ट्रिक पुरो भरिएको।
ल मलाई मारिदिनु नि त बादमा धर्म गरेर कहीँ जानु पर्दैन, आफ्नो छोरालाई माड्यो भने
फेरि यहाँ
माडेर कसले चाहिँ हुर्कायो त तँलाई? नमाडे भए तँ त्यसै हुर्किस्?
त्यही मारिदिनु, त्यही मारिदिनु।
कहाँ जाने?
दोहोरो मार्नु।
म एउटा काम जानलाई तिमी के गर्ने त्यसरी? पर्दैन।
हजुर घरमा सुतेर बस्नु के बिरामी मान्छे, अनि काम गर्नु पर्यो भने
त्यही त। ल
हो त।
साथीले।
अब बुढेसकाल लाग्यो नि त मलाई नि।
ए आमै,
अब भगवान् छन् भने बा आमा भने होइन बा
बाबुआमा त भगवान्।
औँसी ठाउँ औँसी छन्, पुर्ने ठाउँ पुर्ने छन्, के छैन त्यो।
फरक केही कुरा छ? बाउ भने बाउ छ, आमा भने आमा छ, के छ यो नयाँ कुरा?
अँ अँ अँ
यो
अनि के चाहिँ नयाँ चाहिँ फरक यो बुवा भनेर त्यो सुकाइदिनु मलाई वकिल साहब र पत्रकार त्योहरू भन्ने हो। नयाँ कुरा यो नयाँ
नछुने भए बार्न पर्ने, सँगै बसेर खाने। मेरो बाबु त्योभन्दा अपराध र त्योभन्दा हत्या, त्यहाँभन्दा आयु छोटिने केही होला? स्वास्नीको जुठो खाने, स्वास्नीको जुठो खाने, मन परेपछि लेप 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 पारिहाल्ने। कसको माया हुँदैन? बुहानी स्वास्नीको माया हुँदैन? कस्तो माया तिमीहरूको त्यो?
मोबाइलमा त्यहाँ चार्ज भइरहेको
ल होइन ठिक छ।
बाउला बाउको भन्दा नि बढी बुवा लाज हुँदैन? आफ्नो मानमा बस्ने, थानमा बस्ने। अहिले मान्छेले पनि भुरा पाएका थिए, अहिले मान्छेले पनि भुरा पलाएका थिए, अहिले मान्छेले पनि खेती गरेर भुरा पालेकै थिए।
तपाईँ नि हात नआउनु अघि चाहिँ कस्तो त्यस्तो थियो कि थिएन?
मलाई थाहा छैन, हाम्रो त चुला डिल बनाउँथे, कर्म नचले भुरो छुन नि जाँदैन थियो।
अँ
व्रत मन गरे मान्छेले सम्झेन भने कहिल्यै थाहा थिएन, पूजा नगरी कहिल्यै खाँदैन थिए।
अँ
त्यस्ता सङ्गत सिकाएको थिएँ पहिला, गर्न लागेको थिएँ।
अँ
आएर स्वास्नीसँग भेट भएपछि त जम्मै छोडे, जम्मै छोडे।
ए भने स्वास्नी गल्ती भयो कि मेरो गल्ती भयो?
तेरो गल्ती हो नि, तैँले छोडेपछि स्वास्नीको गल्ती हुन्छ?
मार्दै मार्दै डोना मार्दै ल ल बाला म बाला गर्नु ल
शरीरमा मलाई गाल्दैन, मैले सकेँ भने सक्दिनँ।
डोना।
यहाँ परेछ लगाइरहेछ। अब यहाँ बल्ल बल्ल तेल लगाइदिनु लागेको, पलिसो बाँडी त छोरो यी उसैलाई माड भन्छ। अल्छी तरुनी बुढी घर आउँछ, माडै भन्नुपर्छ बुढीलाई, यो बुढी तेल लगाइदियो भन्नुपर्छ। बुढा बुढी भएर पालैसित तेल लाउनु, बुढाले बुढीलाई, बुढीले बुढालाई, जम्मैलाई दुख्छ जिउ भन्ने कुरा
के मोटरसाइकल त आउनु स्पिडमा आएछ न, सकेदेखि नसके किन जानुपर्छ।
यहीँ घरैबाट गर्ने।
अब के गर्ने त, नसके सक्ने गरेकै हो।
फेरि आज अफिस गयो, कोही दिनको खाजाले फेरि 10 दिन खाली हुन्छ, कामै छैन।
खाना त यतिखेर भात खाएर
त्यसलाई त पेट राम्रोसँग जचाएर भिडियो एक्सरे गरेर पेट जचाएर हेरेर के के भएको छ त्यसो पेटभित्र।
त्यो हेर्नुपर्छ। अहिले हेर पछि बिग्रिएला,
अहिले हेर्दा त्यति खर्च लाग्दैन थियो, टिको लाएर बस्छन्।
अल्सर सल्सर होला। अब त्यो हेर्नलाई आज त्यो रिफर सिफर गर्नु नगऱ्यो भए अनिखेर गऱ्यो भए त रिफर गर्नु।
उठ भयो छोट,
मार्दिनु मार्दिनु, सन्चो भएर हाल्नु।
म सुहाउँदिनँ, म हात गरेर
बिमाबाट गरिया त अहिले रिफर सिफर कान ठाउँ गरेर त्यो ठाउँ मिलाएर गर।
खै भयो
भइसक्यो भने मलाई यहीँ
बोल्न चाहिँ यत्रो सक्ने, काम गर्न भनेपछि ठ्याक्कै नसक्ने।
लाइरहेछ बुढी छ तेरो घर लान नि जाउनु दुईवटा गोरु पालै सिक्ला।
अनि छोरी यहाँ आउने हो कि के हो सोध एकचोटि।
को छोरी?
मैले छोरी
मैले के आउँथेँ यहाँ हस्पिटल जचाएर जान्थे घर।
ए अनि त्यो पोको चाहिँ लैदिने उहाँहरूले।
अँ अहिले ल्याइदियो भने हो कि के जस्तो लागेको छ। सोध त साँच्चै गर न भुवन गइसक्यो।
गुड मर्निङ। आज 18 कार्तिक 2082 साल मङ्गलबारको बिहान बाबु छ्याङमा लड्नु भएको छ। गाउँ जानुभएको थियो 2-4 दिन, यसरी बा चाहिँ शिथिल हुनुभएको छ। बालाई अलिक मर्मत गर्नुपर्ने अवस्था छ। बिहान चाहिँ अहिले मिठो घाम लागेको छ, सायद देशैभरको मौसम सप्रेको सङ्केत हो यो। अहिले बिहानको सम्भवतः 7:30 भइसकेको छ। त्यसले गर्दाखेरि घरतिर सिटीमा दाल पाक्ने क्रम सुरु भइसकेको छ। 8:30 बच्चालाई भात खुवाएर पठाउनुपर्छ। बालाई अलिक खतरै माडौँ भन्ने लागिरहेछ। बा आज बोल्नु भएको थियो, किनभने बा रिसाउनु भएको थियो हो। ए बाको टाउको एकदमै रातो भएको छ, बालाई प्रेसर बढेको छ अहिले। हेलो भन्ने चाहिँ यसरी हो बा, तेल त पुरै सोध्छु त। अलिक कानमा हालिदियो, यो राम्रो तेल हो, कानमा यतापट्टि गरेरमा हालिदियो है। पुग्यो हजुर। अब एकछिन छोडिदिनु, त्यतिकै बिस्तारै यहाँ आफूभित्र छिरो छ। बालाई श्वासमा भइरहेको छ अहिले। बा अहिले यस्तै क्यामेरा छलामा यस्तो बाटो भएको छ नि। Oh my gosh. बिस्तारै यसमा यो कानलाई यसो गरेर होइन, त्यो कानलाई हात मात्रै हुनु भने हो, त्यो हात मात्रै, पहिला हात लगाइदिन्छ। अलिकति रुखले छोकेको छ कि घाम। अब अलि आमाको भजन बल्ल सुरु हुँदैछ हो। हरि भनन हरि भनन हरि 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 भनन भनिरहेको क्या हो? मजा आउनु थाल्यो, मलाई मजा आउनु थाल्यो। घामले गर्दाखेरि कस्तो लट्ठै पाऱ्यो। हरि भनन छैन क्या? भित्र छिर्यो छिर्यो। ओम हरि भनन हरि भनन बा